नमस्ते, म देवीराम खनाल। अहिले चर्चाकै शिखरमा रहेको भेनेजुएलाको राष्ट्रपति निकोलसलाई अपहरण गरेर अमेरिकाले जुन लगेको छ, कब्जामा राखेको छ, यस विषयमा सम्पूर्ण चारैतिर चाहिँ मतलब चाहिँ चर्चा समीक्षाहरू भइ नै राखेका छन्। अब भेनेजुएला यसमा दुईटा एङ्गलले चाहिँ नि अहिले समीक्षा टिप्पणीहरू आइरहेका छन् कि यसको कारण अमेरिकाको चाहिँ नि अमेरिका शक्ति सम्पन्न राष्ट्र हो, उसले चाहिँ नि गिद्धे दृष्टि लगाए भेनेजुएलाको जुन एक नम्बर पेट्रोलियम खानी भएको देश रहेछ। अब त्यो चाहिँ नि उसको छिमेकमा पनि पर्दो रहेछ। अब त्यसमा आँखा लगाएर उसलाई ट्र्यापमा पारेर उसँग आफ्नो अभिष्ट पुरा गर्नको लागि पेट्रोलियम पदार्थ आपूर्तिमा पनि सहज सरल, उसलाई नजिक पनि, सबभन्दा नजिक पनि हुने रहेछ। त्यो किसिमले लाभ लिन अमेरिकाले आफ्नो स्वार्थपरक ढङ्गले खोजेको अवस्था। तर चाहिँ अहिले त्यो बिजनेस कसरी गएको रहेछ भने अमेरिकासित ह्वात्तै घटेर पेट्रोलियम पदार्थहरूको बिजनेस त कस्तो पेट्रोल, त्यहाँको पेट्रोलियम पदार्थ पनि के रहेछ भन्दाखेरिमा के अरे असाध्यै चाहिँ नि लेदो टाइपको पेट्रोल खानीबाट निस्किँदो रहेछ। त्यसलाई रिफाइन गर्नुको निम्तिमा पनि त्यो चिज रिफाइनको लागि आवश्यक मतलब आवश्यक केमिकलहरू, कच्चा पदार्थहरू मतलब चाहिँ त्यो बाहिरबाट इम्पोर्ट गर्न पर्नेमा त्यो विशेष त रुसबाट गर्ने गरे रहेछ। र चाहिँ नि अब प्रोडक्ट रिफाइन्ड मेटेरियलहरू सबभन्दा बढ्ता चाइनातिर सप्लाई हुने भएर रहेछ अहिले। अब भन्दाखेरिमा अमेरिकासित पहिला भोल्युममा हुन्थ्यो त्यो काम कारोबार। अमेरिका र चाहिँ नि अब अमेरिकाको बिजनेस मतलब रिलेसन ठिक थियो त्यो मतलब त्यहाँ होइन। तर चाहिँ नि अहिले आएर चाहिँ नि त्यो बिजनेस रिलेसन अन्यत्रतिरपट्टि गयो र चाहिँ अमेरिकातिर ओझेल पर्न गयो। चाहे ओझेल जसरी जुन तरिकाले पर्या होला, पारिएको होला, अमेरिकाको साइडबाट होइन होला अथवा भेनेजुएलाको तर्फबाट होला, अन्यको प्रभावले होला, तर चाहिँ के छ भन्दाखेरि बिजनेस अमेरिका र भेनेजुएलाको पेट्रोलियमको बिजनेस एकदम न्यून उसमा गएको रहेछ, अन्यत्रै सिफ्ट भएको रहेछ त्यो। चाहे चाहिँ नि त्यो रिफाइन गर्ने मेटेरियलहरू इम्पोर्टको बिजनेस हो, चाहे चाहिँ नि प्रोडक्ट मेटेरियल रिफाइन्ड मेटेरियलहरू बाहिर सप्लाई हुने बिजनेस हो, त्यो रहेछ रसियातर्फ होइन चाइनातर्फ बढी चाहिँ नि भोल्युममा त्यतातिर गएको अवस्था रहेछ। अब यस्तै अन्य कन्ट्रीहरूमा विशेष त अझ क्युबा भयो, अब यो कम्युनिस्ट कन्ट्रीहरूमा करिब करिब चाहिँ नि त्यहाँको चाहिँ नि मतलब चाहिँ नि बिजनेस रिलेसन त्यो एउटा चाहिँ त्यसरी चाहिँ सिफ्ट भएको जस्तो देखिन्छ। र अहिले झुरमुराएर उसका पक्षमा, भेनेजुएलाको पक्षमा बोल्ने कन्ट्रीहरू भने तिनी कन्ट्रीहरूको तर्फबाट बोलेको देखिन्छ, उत्तर कोरिया समेत, चाइना, रसिया, उत्तर कोरिया, क्युबा लगायतका होइन, इजरायल होइन। अब अहिले चाहिँ नि अब अहिले इजरायल इरानमा पनि अहिले चाहिँ अमेरिकाको चाहिँ नि एउटा भूमिका कुनै न कुनै तरिकाको हस्तक्षेपकारी भूमिका गर्यो, दादागिरी गर्यो अमेरिकाले भन्ने किसिमको इस्युहरू त्यहाँका चाहिने राष्ट्रपतिहरू, त्यहाँका चाहिने शासकहरूबाट पनि त्यो ब्लेम चर्को रूपमा आइ नै राखेका छ। इरानमा त चाहिने अहिले चाहिँ केही क्षति पनि भएको रहेछ, मतलब चाहिँ अमेरिकाको सेनाहरूबाट भन्ने कुरा, अर्थात् त्यहाँको चाहिँ नि आन्तरिक आन्दोलनलाई उचाल्ने, देशभित्रकै चाहिँ मुभमेन्टलाई सपोर्ट गरेर त्यस्तै किसिमको चाहिँ विद्रोहात्मक हिसाबमा गरेको पनि अवस्था रहेछ। अब इजरायल त्यस्तै, अब इरान त्यस्तै, अब उतातिर ग्रिनल्यान्डमा पनि अमेरिकाको आफ्नो अधीनस्थमा रहोस् पारौँ भन्ने किसिमको चाहिँ नि किसिमको डोनाल्ड ट्रम्पले चाहिँ नि त्यो खालको चाहिँ नि उसलाई चाहिँ अगाडि बढाएको कुरा देखिन्छ। हरेक दृष्टिकोणबाट अमेरिकाको अलिक एउटा के देखिन्छ यसमा भने सशक्त सबभन्दा केन्द्रबिन्दु मैले देखेको मेरो दृष्टिकोणमा अर्थ नै रहेछ। आर्थिक रूपले सशक्त भयो भने अनि चाहिँ नि त्यसमा आउने रहेछ अलिकति चाहिँ इगो, शासकीय चाहिँ अथवा चाहिँ अरूहरूमाथि हेर्ने दृष्टिकोण, डोमिनेट दृष्टिकोण अथवा थिचोमिचोको दृष्टिकोणले त्यस्तो दृष्टिकोण, मपाईको दृष्टिकोण, इगोको दृष्टिकोण जाग्दो रहेछ। आर्थिक रूपले सम्पन्न, सबल, सक्षम भयो भने हर चाहिँ इक्विपमेन्ट, हरेक चाहिँ साधन स्रोत सबै चिजमा सक्षम हुने भयो र त्यसले त्यसमा आउने रहेछ अलिकति अहमपन र तदनुरूपको बिहेभियर। अब त्यस्तै उन्मुख भएर चाहिँ नि आफू पनि सक्षमतातर्फ उन्मुख भएका, बिजनेसमा काबिल सक्षम भइरहेका शक्तिहरूलाई पनि के हुने रहेछ भन्दाखेरिमा उसको चाहिँ के अरे हेराइको दृष्टिकोणमा उनीहरूलाई चाहिँ नि अपाच्य हुन थाल्दो रहेछ। हामी पनि त उन्मुख छौँ, हामीले पनि त आत्मनिर्भर छौँ, हामीले पनि त केही गर्न खोजिरहेछौँ, हाम्रो स्वावलम्बनमा हामी छौँ, हामीलाई चाहिँ कसैको चाहिँ गर्नु परेको छैन, किन हामीलाई दबाउने अथवा हामीलाई त्यो दृष्टिले हेर्ने भन्ने टाइपको चाहिँ एउटा फरक दृष्टिकोण फेरि जन्मिँदो रहेछ। र त्यसरी चाहिँ नि यो चाहिँ नि डिभाइड हुँदो रहेछ, डिभिजन भएर त्यसपछि के हुने रहेछ, अब ग्रुप ग्रुप थ्योरी त जाने, अब एक लाइन अर्को लाइन, अब के हुने त दोहोरी हुन थाल्यो कुराहरूबाट, व्यापारमा हरेक चिजमा। अनि हुन के थाल्यो, अनि वार हुन थाल्यो। अनि त्यसले के जन्म थर्ड वर्ल्ड वारको सम्भावना बढेर गएको म देख्दैछु। अब यो मेन कुरो बिजनेस, इकोनोमी, अब राजनीतिक शक्ति, त्यही इकोनोमी हाई भयो, शक्ति बढ्यो, राजनीतिक शक्ति र आर्थिक शक्तिको चाहिँ मतलब चाहिँ नि कारण नै यो चाहिँ नि यस्ता चाहिँ नि विद्रोह, द्वन्द्व, यो वैमनस्यता अथवा होइन त्यो किसिमको चाहिँ बढेर जाँदो रहेछ। देश देशको बिचमा त्यो देखा परिरहेछ। अब त्यहाँ देश देशको बिचमा त त्यो परिरहेछ, त यहाँ हेरौँ, हाम्रै देशमा हेरौँ त अहिले म हेरिराखेको छु राजनीतिक सेक्टरमा के छन् भन्दाखेरिमा हाम्रै कार्यकालमा हिजो कुनै औचित्य र अवस्था नभएका चाहिँ कमजोर अवस्थाका चाहिँ राजनीतिक कर्मीहरू, नेताहरू कुनै कुनै तरिकाबाट आर्जन गरेर, धन आर्जन गरेर, अलि अब राजनीति गरेर होला, होइन ह्याङ्की प्याङ्की गरेर, बिजनेस गरेर होला, अथवा चाहिँ नि भनौँ न अब के अरे के छ भन्दाखेरिमा अब आय आर्जन हुने ठाउँमा पोलिटिक्समा गएर होला, यस्ता मान्छेहरू त देखिन्छन् नि। राजनीतिक कर्मीहरू अगाडि चाहिँ अब के कुरा भन्ने, शेरबहादुर प्रचण्ड, केपी यिनीहरूकै चाहिँ कुरा हैसियत औकात के थियो हिजो, आज राजनीति गरेर आज औकात के बनेछ भन्ने कुरा त अहिले सबैको अगाडि आइराखेको छ नि। अब त्यसैको तामसले गर्दाखेरि म पनि चलेको छ र अब अगाडि चाहिँ कब्जा गरेर आफ्नै अधीनस्थ राजनीति चलाइरहने, पालो पालो गरेर भए पनि यसरी गइरहेछ भन्ने त छ नि चार्ज। अब यस्तै गरेर अहिले अब चाहिँ कस्तो छ भन्दाखेरि भन्ने बेलामा 8 क्लास पढेको छु भन्ने, तर चाहिँ गर्ने बेलामा के त अलिकति आय आर्जन सम्पन्नता पैसाको चाहिँ ऊ भइसकेपछि कसैको औचित्य नगन्ने, कसैको मतलब चाहिँ अस्तित्व नस्वीकार्ने, सबै मिनिमाइज हुने, सबैलाई मिनिमाइज व्यवहार गर्ने र चाहिँ आफूमा पायो भने राज्य चलाउनु गइहाल्ने आफै भन्नेमा अब अहिले त्यो किसिमको बिहेभियर हाम्रो अहिले राम्रा प्रतिष्ठित बिजनेसम्यान होइन उद्योगी दुर्गा प्रसादजीको त त्यही त आएको छ त अहिले, कसैलाई सकार्नुहुन्न, तर चाहिँ एक राज्य चलाउनु मै भएपछि त मैले समाधान निकालेको छु उतिखेर सबै भन्ने टाइपसम्मको प्रत्याशी अभिव्यक्तिहरू उहाँको सुन्नमा आउँछ। अब त्यस्तै भनौँ न अहिले यहाँ हेरियो, अब चाहिँ अब कतिपय बिजनेसम्यानहरू पनि अथवा कतिपय चाहिँ मतलब चाहिँ अब सर्भिसम्यानहरू पनि यस्ता सर्भिस गर्ने ठाउँमा यस्ता अरबौँका चाहिँ बजेटहरू ह्यान्डलिङ गर्ने होइन सर्भिसम्यानहरू जुन हुन्छन् नि, त्यहाँबाट उनीहरूले सर्टेन पर्सेन्टेज सर्टेन चाहिँ आम्दानी गर्दा रहेछन्, मोटाएर जाँदा रहेछन्। त्यो प्रमाण देखियो। एउटा जागिरे एउटा मान्छे आज चाहिँ कुल मान्छेको कुरा भनौँ न, एउटा पार्टी चाहिँ नि गठन गरेर अध्यक्ष हिजो अध्यक्ष बन्नुभयो। अब एउटा पार्टी गठन गरे केही दिन भएको थियो, पछि चाहिँ छटपटाट, अब त्यहाँबाट चाहिँ अर्गनाइजेसनहरू सङ्गठनहरू देशव्यापी विस्तार त भएको थिएनन्। अब चाहिँ रासोपामा मिलिहाल्ने, उपाध्यक्ष रासोपामा मिल्नुभयो। अब त्यहाँबाट 12 दिनमा यो त्यो भएन, त्यहाँ चाहिँ बार्गेनिङमा चाहिँ उहाँलाई चाहिँ माथि नै बस्नुपर्ने, माथि नै जानुपर्ने, प्रधानमन्त्री हुनुपर्ने हो, सभापति के हो उहाँको अपेक्षा। अब हामीले हिजो 12 दिन अगाडि त्यो अवस्था स्वीकार किन गर्नुभयो, 12 दिन पछाडि के चाहिँ मिलेन, अहिले चाहिँ फेरि नमिल्ने भएर अर्को आफ्नो उसमा अब त्यो चाहिँ जानुभएको छ। अब यो दम्ब पनि केले देखाएको हो, यो सबै चिज के हो भने अर्थ रहेछ क्या। आर्थिक रूपले चाहिँ सबल र सक्षम जुन कुनै तरिकाबाट मान्छे भयो नि, त्यसले चाहिँ आफ्नो यथार्थ, धरातलीय यथार्थ बिर्सिन जाँदो रहेछ र चाहिँ नि एक्सेस एक्सपेक्टेसनहरू उसले बढाउँदो रहेछ, एम्बिससहरू होइन, महत्त्वाकाङ्क्षाहरू उसका बढेर जाँदा रहेछन् र के हुने रहेछ, सबै चिज गर्नुपर्ने आफ्नो आफ्नो पनि बिर्सिँदो रहेछ, गर्नुपर्ने आफ्नो कर्तव्य, आफ्नो सारा चिज, अधिकार सबै चिज बिर्सेर ऊ चाहिँ के गर्ने रहेछ भन्दाखेरिमा अब चाहिँ नि दम्भ घमण्ड, यो आर्थिक दम्भ र घमण्डले गर्दा त्यो चाहिँ विश्वकै चाहिँ अन्य देशहरूको कुरा, चाहे हाम्रो यहीँ राष्ट्रका, चाहे यो अहिले भुक्तिन परिरहेछ, जन्मेका छन् पार्टी, 12 दिनमा चाहिँ जोडिन्छन्, 12 दिनमा फुट्छन्। अब केले छ त त्यो सब चिज? त्यो सब चिज हेर्दाखेरिमा अब सबै चिज एनालाइसिस गर्दाखेरिमा अब मेन जरो भनेको अर्थ नै हो। कतिपय अरूको पनि म देखिरहेको छु, अरू पनि छन्। अब चाहिँ त्यहाँबाट महत्त्वाकाङ्क्षा बढेको छ, किन कुनै कुनै तरिकाले कसको के हो भन्नेसम्म पनि सबै धेर जो अहिले अग्रपङ्क्तिमा मपै गरेर हिँडिराखेका छन् नि राजनीतिक सेक्टरमा पनि, त्यो सबै विशेष त अझ के हुँदो रहेछ भन्दाखेरिमा अब त अन्ततोगत्वा बिसाउने ठाउँमा त चाहे त्यो इलन मास्कको कुरा किन्नुहोस्, चन्द्रमा उहाँ माथि चाहिँ नि मङ्गल ग्रहमा चाहिँ बस्ती बसाउनुको निम्तिमा उहाँ चाहिँ प्रयत्नरत हुनुहुन्छ। अब उहाँको चाहिँ मतलब चाहिँ स्टेप धेरै अगाडि पनि गइराखेको छ त्यो कुराहरू। धनको कुरामा विश्वकै सबभन्दा धनी उहाँ हुनुभएको छ र चाहिँ नि अब हुँदै जाँदाखेरि उहाँले चाहिँ डोनाल्ड ट्रम्प राष्ट्रपतिलाई चाहिँ नि मतलब सहयोग अब त्यो चुनावमा गरेर के गरेर उहाँ राजनीतिक सल्लाहकारमा पनि आउनुभयो। फेरि फेरि महत्त्वाकाङ्क्षा त्यति भएर सम्पन्नता भएर सबै पुगेको छ, तर फेरि फेरि राजनीतिमा फेरि अगाडि चाहिँ उ गर्ने त्यो मान्छेको एउटा महत्त्वाकाङ्क्षातिर जाँदो रहेछ त्यो। अब त्यस्तै गरेर अब विश्वको त त्यो भयो। अब यहाँ चाहिँ हाम्रो यहीँ विनोद चौधरी भनौँ न, विनोद चौधरी नेपालको एक नम्बर धनी, अब उहाँ चाहिँ विश्वकै धनीको चाहिँ लिस्टमा पनि आउनु भएको छ। अब उहाँलाई चाहिँ त्यसले पुगेको छैन। अब चाहिँ यताबाट हुन्छ कि उताबाट हुन्छ कि, अब राजनीतिमा अब के छ भन्दा कहिले एमालेबाट सांसदमा चाहिँ समानुपातिकमा जानुहुन्छ, कहिले काङ्ग्रेसबाट जानुहुन्छ, कहिले चुनावै लडेर जानुहुन्छ, काङ्ग्रेसबाट जानुभयो पछिल्लोपल्ट त। अब अनि गर्नु के हुने रहेछ, अब त्यो अपेक्षा किन हो त भन्दाखेरि अब त्यो पैसा सम्पन्नता भइगयो भने फेरि चाहिँ लालसा जाग्दो रहेछ के को भन्दाखेरि राजनीतिको। अब राजनीतिमा अगाडि स्थापित हुने अब त्यो किसिमको हुँदो रहेछ। यो के रहेछ भने अर्थ केन्द्रबिन्दु भनेको पैसा, दम्भ बढाउने पैसाले यथार्थ, धरातलीय यथार्थ बिर्सिँदो रहेछ मान्छेले, दम्भ बढेर पैसा बढी भयो भने। त्यसपछि त्यहाँबाट चाहिँ नि अब माटो खाउँ कि ढुङ्गो खाउँ भन्छन् नि, त्यो तरिकामा जाँदो रहेछ। यो कुलमानजीको त अहिले घिसिङजीको त झन्डै त्यस्तै देखियो। अब जन्मिन पाएको छैन पार्टी चाहिँ। अब एउटा कर्मचारी 4 महिना अगाडि उहाँ कर्मचारी हो, कर्मचारी किन पैसा बढी भएछ कि बुझिसक्यो नि। कर्मचारीबाट उहाँ चाहिँ के हुनुभयो त भन्दाखेरिमा अब मन्त्रीमा आउनुभयो, मन्त्रीमा आउनुभयो। मन्त्रीमा आइसकेपछि उहाँलाई अब भएन, पुगेन, प्रधानमन्त्री बन्ने ख्वाब जाग्यो। अनि उहाँले चाहिँ पार्टी गठन गर्नुभयो। पार्टी गठन गर्दा नगर्दै आफू त मन्त्रीमा छ, फेरि मन्त्री छोड्न सके पनि होइन, पार्टी गठन गर्दा नगर्दै उहाँलाई के चाहियो भन्दा होइन पार्टी मर्ज गर्नुपर्ने भयो फेरि कोही त स्थापित पार्टीसित। अब कसको बहकाउमा त्यो त थाहा छैन, उहाँ कम्युनिस्ट के अरे लाइनको मान्छे हुनुहुँदो रहेछ जस्तो अलिकता त्यसरी पनि बुझिन्छ। र हिजो अपोइन्टेड चाहिँ जो पटक पटक विद्युत प्राधिकरणमा हुनुभएको थियो त्यो पनि के छ भने प्रचण्डजीहरूको अथवा अरू कम्युनिस्ट लाइनबाटै नै हुनुभएको थियो उहाँ, त्यस्ता नेताहरूबाट। त भन्दाखेरिमा उहाँको चाहिँ त्यतापट्टि सिम्पेथिक अथवा लाइन जस्तो देखिन्छ। अब रह्यो चाहिँ कुरा के त भने रासपा भने त डेमोक्रेट लाइनको अथवा राइटिस्ट जस्तै करिब करिब उनका अभिव्यक्तिहरू रासपाका त्यो देखिन्छ। अब त्यहाँ चाहिँबाट चाहिँ त्यहाँ गएर उहाँ उ गर्दाखेरिमा अब त्यो चाहिँ नि कलरै मिलेन। अनि त्यस पछाडि चाहिँ अब उहाँहरूका गुरु मिलेनन्, कुलमानजीका गुरुहरूको पनि त लाइन होला नि केही न केही। हिजो चाहिँ आशीर्वाद पाएर त्यो किसिम आज कुलमानलाई कुलमान बनाउने गुरुहरूको आशीर्वाद अथवा लाइन होला कि होइन, त्यो खालि के त भन्दाखेरि त्यहाँ उही चाहिँ नि के अरे केही चिज हाल्यो भने दुध फाट्छ नि, त्यस्तै त्यो फटाउनलाई पठाएको पो रहेछ जस्तो अथवा त्यो लाइन जो देखियो नि। उहाँले चाहिँ एक हप्ता नटिक्ने, 10 दिन नटिक्ने डिसिजन चाहिँ के भनेर गर्नुभयो हिजो, किन सहमत गर्नुभयो, आज आएर अहिले भत्काउनु थियो भनेदेखि यसबाट चाहिँ नि रासोपालाई दीर्घकालीन हानि हुन्थ्यो। यस्ता किसिमका चाहिँ प्रवृत्तिको चाहिँ नेचरका मान्छेहरूको त्यहाँ चाहिँ सङ्गठनमा चाहिँ एक्टिभिटिजहरूले रासोपालाई चाहिँ दीर्घकालीन हानि हुन्थ्यो। चाँडै नै चाहिँ नि आफ्नो चाहिँ दुधको दुध पानीको पानी अलग अलग छुट्यो नि, हो त्यो ठिक भयो बरु। किन भन्दाखेरि जहाँ चाहिँ नि उत्तरी ध्रुव र दक्षिणी ध्रुवको मिलन जुन हो नि त्यो दीर्घकालीन कसरी हुन्छ? प्रचण्डजीहरूको अब उसमा के अरे निगाहमा त्यो एउटा चाहिँ नि राम्रो चाहिँ नि चलखेल गर्ने ठाउँमा पटक पटक अपोइन्टेड भए मान्छे अब ऊपर त्यो मोबिलाइज हुन्न भने सर, अब प्रचण्डजीहरूको अब रविहरूप्रतिको चाहिँ नि त्यो बाहिर देखाउनेमा जे जस्तो गरे पनि भित्र चाहिँ नि के हो भन्ने कुरा त सबलाई थाहा छ नि। कहाँ कहाँ चाहिँ एक्सिडेन्टमा पर्यो चाहिँ रासपा प्रचण्डजी मिले जस्तो गर्दाखेरि पनि बचाउन नसके किन नि, मिले जस्तो त बचाउनु सक्छ नि। त्यसमा हुनाले अब यो त छर्लङ्ग छ। त्यसका कारणले गर्दाखेरिमा रासपाको निम्ति दीर्घकालीन अहितै हुन्थ्यो। जबसम्म त्यस्ता ठिक्कै एन्टी ध्रुवका मान्छेहरूको इसारामा चल्ने चाहिने मान्छेहरूबाट स्वच्छ तटस्थ ढङ्गले त्यो सङ्गठनलाई चाहिँ नि मलजल हुने उत्थान हुने किसिमको थिएन जस्तै लाग्थ्यो मलाई त। किनभने त्यसमा त विचार मिल्नपर्छ, भावना मिल्नपर्छ, सिद्धान्त मिल्नपर्छ, आचरण, तब न सङ्गत लामो हुने हो। त्यो सब चिज जब मिलिरहेको छैन भनेदेखि जहाँ अथवा उहाँले मिलाउन खोज्यो भने पनि उहाँलाई चलाउनेबाट नमिल्ने अवस्थाका थिए भनेदेखिबाट त्यो दीर्घकालीन हुने स्थिति थिएन। वास्तवमा चाहिँ नि अहिले तत्कालै यो नतिजामा जुन पुग्नुभयो नि, रासपालाई यो हित गर्छ, मैले देख्छु रासपालाई हित गर्छ। रासपाले त के गर्नु पर्थ्यो भने जुन स्ट्रङ विचार ल्याएर देश सुधारको निम्तिमा एउटा ल्याएको थियो, उसप्रति सारा देशवासीहरूको एउटा सहानुभूति सद्भाव पनि चुलिएको थियो। यो रासपाले चाहिँ नि जानेन, लास्टमा आएर ऊ आफ्नो परिबन्धमा पनि पर्या होला। अब किनभने थुनामा बा मान्छे निस्किन पर्यो, कसको चाहिँ के अरे सहयोग सद्भाव सहानुभूतिबाट निस्केँ भन्ने कतै उसलाई त त्यो प्रभाव पारिया होला। बाहिर बसेर फ्रिली पोलिटिक्स गर्न पाइया छ, पूर्वपक्ष गर्न पाइया छ भने यो सहजीकरण सहजता गर्ने एउटा सिम्पेथिक पा होला क्या मान्छेहरूको चाहिँ। र अब त्यो किसिमले चाहिँ विद्रोह गर्ने अथवा आफ्नो चाहिँ जुन मेन मन्त्र हो अथवा जुन चाहिँ नि आफ्नो उद्देश्य जुन थियो नि कडा स्ट्रङली चाहिँ देशको लागि सुशासन विकास होइन सुधारको कुराहरूमा अब चाहिँ नि एकदमै अब त्यो गर्नुको निम्तिमा चाहिँ नि उसलाई चाहिँ नि अब बक्खुमा पारेर बन्धनमा राखेर भित्र थुनामा राखेर त उसले गर्न सक्ने थिएन। अब बाहिर फुत्केर गर्न पाएको छ भने अब त्यहाँ उसले चाहिँ नि आफ्नो त्यो चाहिँ नि एउटा ऊर्जादायक एउटा चाहिँ नि उद्देश्यमा उत्रेर अब प्रहार गर्ने, जुझ्ने अथवा चाहिँ नि कसैलाई तिरस्कार गर्ने गरेर गर्न सक्ने स्थिति नभए पनि हुन सक्छ। र त्यसका कारणले चाहिँ यो किसिमको रवैया अलिकति लोयल लिबरल अलिकता चाहिँ मतलब चाहिँ सबैसित पनि सद्भावकोमा चारोमा पर्या होला। तर त्यो मेटिँदै जान्छ भने पनि त्यसलाई अन्यथा नलिकन, आफ्नो उद्देश्य नभुलिकन, आफ्नो चाहिँ जुन चाहिँ कङ्क्रिट एम हो त्यसलाई नबिर्सेर अगाडि बढ्दा नै जनसमर्थन, जनसहभागिता, एउटा जनताको जुन चाहिँ नि एउटा चाहिँ उसप्रतिको एउटा चाहिँ नि अत्यन्तै चाहिँ नि समर्थन थियो नि उच्च किसिमको, सारा 40-45 लाखले हस्ताक्षर गरेर चाहिँ के छ भन्दाखेरिमा रवि भित्र भए बेलामा उसप्रति सद्भाव थियो कम हो त। त्यस्तो किसिमको सद्भाव नगुमाइकन, आफ्नो पनलाई ठेस नपुर्याइकन, आफ्नो भावनालाई चाहिँ नि यथावत राख्दै जो जसलाई स्वागत, सबैलाई स्वागत गर्ने, तर बार्गेन नगर्ने, कसैलाई यो दिन्छु त्यो दिन्छु यो लिएर त्यो लिएर होइन, स्वागत गर्ने। अनि भावना मन मिलेर गएको अवस्थामा त अनि त्यहाँबाट चाहिँ त्यो चिजहरू चाहिँ हुँदै जाने कुराहरू पनि हुन् नि। आज चाहिँ त्यही चिज विचार नगरिकन समागम तरिकाले अहिले नै बार्गेनका तरिकाबाट एउटा त्यसरी जान खोज्ने बेलामा अहिले ह्याम्पर भयो नि। कुलमानजीहरूको उज्यालो पार्टीसित तत्काल जोडिनु तत्काल फोडिनु यो ह्याम्परै हो। यो आदि इत्यादि कारण ती मैले अघि बताएँ, त्यस्ता कारण हुन्। अब जस्तो मन भावना मन मस्तिष्क विचार सारा चिज सिद्धान्त सबै चिज मिल्यो भने मात्र चाहिँ नि सबै चिज चाहिँ नि दीर्घकालीन भएर अगाडि जाने हो नि त। त्यो नमिलिकन चाहिँ नि यो बनावटी कृत्रिम तरिकाको एउटा मिलान। अब अझ के कुरा आइरहेको त्यो अभियन्ताहरूको भनाइले त भन्दाखेरिमा राति 11 बजे गएर त मिल्छ भने मिल, मिल्दैन भने तँलाई थुनामा हाल्ने, मिल्छ भने मिल, तेरो अख्तियारमा त्यो गर्ने भुत्रो। अहिले ती एनालाइसिसकर्ताहरू ती चाहिँ अभियन्ता चाहिँ होइन हरूको चाहिँ नि अब जवाब के छ, के छ जवाब? अहिले 12 दिनमा चाहिँ फुट्यो, त्यस्तो किसिमको लल्काएर जबरजस्ती ट्र्यापमा पारेर अपहरण शैलीमा ल्याएर चाहिँ नि मिलान गराएको पश्चिमाले भनेर भन्नुहुन्थ्यो उहाँहरूले। आज देख्नुभयो त पश्चिमाको कहाँ रहेछ, के रहेछ त आखिरमा, के रहेछ आखिरमा रहेछ त? त्यो कुरा सिद्ध भयो त, 12 दिनमा फुट्ने गरी मिलाएको हो त पश्चिमाले। त्यो हुनाले यो सबै चिज के भने आफ्नो किसिमको कुरा हो क्या, आफ्नो परिवेश, आफ्नो भूगोल, आफ्नो चाहिने माटो, आफ्नो होइन त्यो अनुसारको चाहिने आफ्नो इच्छा अनुसारमा थोरै मलजल हुन सक्ने कुरा हो। तर टोटल 100% अर्काले लादेर ट्र्यापमा पारेर त्यो चाहिँ आफ्नो विचार छैन, मनस्थिति छैन भने किन गर्छ? कोही कोही मान्छेहरूको मैले होइन हेरेको छु क्या यो चिज चाहिँ मतलब बरु साइड लाग्छ, साइड लाग्छ, जबरजस्ती चाहिँ त्यहाँ राजनीति गर्नै पर्छ, अर्काले भनेअनुसार मिल्नै पर्छ भन्ने थोडो हुन्छ। त्यो भावनाले त्यो यो वातावरण धुमिल्ने र चाहिँ नि यो गलत अपव्याख्या व्याख्या गर्ने काम पनि के रहेछ भन्दाखेरि विचार प्रस्तुत गर्ने अभियन्ता भनिएका होइन विचारकहरू अथवा चाहिँ मिडियाकर्मीहरूबाट बढी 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 के हुने रहेछ भन्दाखेरिमा एउटा चाहिँ मतलब चाहिँ र्युमर चाहिँ बढाइदिने फैलिने रहेछ र तिलको ताडी हुन जाँदो रहेछ। त्यसका कारणले सबभन्दा चाहिँ यो विचारकहरू, यो चाहिँ मिडियाकर्मीहरूले अड्कलेर त्योभन्दा बेसी गलत चिजपट्टि जाँदै नजाने गरेर न्युजहरू यति सत्य न्युजहरूतिर जान पर्यो जो छ त्यो चिज। अब एकदम काल्पनिक हाइपोथेटिकल यति भए जस्तै यो त होला तरिकाबाट गर्दै जाँदाखेरि त एउटाले अलिकति, एउटाले अलिकति, उही एउटा भन्छ नि अलिक भल्गारिक जस्तो छ, तर म भनौँ एउटा मान्छेलाई चाहिँ नि एउटा मान्छेले ग्यासिङ गरेछ, बेसरी ग्यासिङ गरेछ, ओहो अर्कोले भने प्रतिक्रिया दियो, यसले त आफ्नो अन्डरवियरमै चाहिँ नि यसले चाहिँ नि के गर्यो भन्दाखेरि यसले आची गर्यो होला, त्यत्रो जोडले चाहिँ नि ग्यासिङ गर्ने बेला त यसको आची आयो त्यहाँ। अनि चाहिँ नि अर्को अलि पल्तिर गयो, ए अर्कोले कुरा हो, ए त्यसलाई लुगाभरि चाहिँ कपडा भयो अन्डरवियरभरि त्यसले त आची गरेर दिशा गर्यो नि त। अलि पल्तिर गयो, होइन त्यसलाई त पखाला लगाएर रहेछ नि त, त्यसले त पखाला लगाइरहेको रहेछ, भयङ्कर छ। अलि पल्तिर गयो अर्कोले भन्यो, ए त्यो त हस्पिटल भयो होला, हस्पिटलाइज भयो होला यस बेला, अब डायरिया भएर रहेछ। अलि पल्तिर गयो अर्कोले भन्यो हस्पिटलाइज भएको त यति यति घन्टा भयो, त्यो यस बेलासम्म त कुन्नी एकदमै चाहिँ नि अन्तिम अवस्थामा थियो। अलि पल्तिर गयो, त्यो त यस बेला त त्यो त मरिसक्यो त्यो त। अर्कोलाई भन्यो, अर्कोले भन्यो ल त्यो त आर्यघाट लैसक्यो यस बेला त। अर्को पल्तिर गएर सुना हो आर्यघाट लैसकेछन्, आर्यघाट चाहिँ नि गयो त्यहाँ लास्टको मान्छे सुन्ने मान्छे मलामा गयो आर्यघाट। आर्यघाट जाने बेलामा होइन के को आर्यघाट जानु गएको हुन्थ्यो, त्यो त त्यसले त ग्यासिङ मात्रै गरेको थियो, केही पनि भएको छैन, त्यो त आर्यघाट लगेकै छैन त्यसलाई। त्यस्तो तिलको ताडी अलिकति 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 थप्दै जाँदाखेरिमा अब चाहिँ नमरेको मान्छे पनि अब ग्यासिङ गरे मात्रै एउटा चाहिँ नि मऱ्यो भनेर आर्यघाटमा चाहिँ पुग्नुपर्ने स्थिति निर्माण हुन्छ। यो तिलको ताडी भने जस्तो यो अलिकति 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 गर्दै जाँदा त्यसरी जान्छ। त्यस्तै गरिकन यो मिडियाकर्मीदेखिबाट अभियन्ताहरूले हाइपोथेटिकल कपोकल्पित अलिकता कुरालाई एक्जागरेट गर्दै एक्जागरेट अलिकति अलिकति थप्दै जाँदाखेरिमा यो चाहिँ हुने हो यसरी होइन। अब नत्र भने अब त भयो त प्रुफ भयो त यो के अरे यही तिल के अरे जबरजस्ती गरेर 11 बजे हाइजेक गरेर लर पश्चिमाहरूले फलाना फलानाहरूले यस्तो गरे हुन्, सुदन गुरुङहरू यो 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 बारबारा फाउन्डेसन यो चाहिँ हामी नेपाली चाहिँ एनजिओ यिनीहरूका मान्छे गएर यसरी जबरजस्ती गरेर गराएको हो, केन्द्रीय सदस्यहरूले मलाई चाहिँ भनेका हुन्, अब चाहिँ यो पक्का हो भन्ने तरिकाको प्रस्तुति मिडिया अब अभियन्ता राम्रो डेप्थ अध्ययन गर्ने अभियन्ताहरूको सुनेको थिएँ मैले, तर अहिले विफल भयो नि त्यो कुरा। त्यो 12 दिनमा त त्यत्रो तल्लर थुन्छौँ मिल्नेमा मिल नत्र भन्याले 12 दिनमा तोड्यो कसरी, हिजो मान्यो कसरी, अब फेरि त्यो अवस्था आउन्न भन्ने छ। यो सबै चिज बेकार कुरा हुन् क्या। यो अलिकति मलजल अलिकति हुन्छ, नहुने होइन होइन, तर के त भन्दाखेरि 100मा 100 अर्को म गर्दैन अरे, मैले राजनीति गर्दैन, के फरक पर्छ, कसैले जबरजस्ती गरेर हुन्छ? अब मेरो इच्छा छ र गर्छु भने कसैले नगर भनेर हुन्छ र म गरेर छाड्छु रे। त्यसलाई अलिकति मलजल त हुने हुन्छ उकास्ने होइन। अब त्यो कुरा हो। त्यो त्यसरी चाहिने सबै चिज क्या यहाँ चाहिँ के भएको छ भनेपछि जस्तो अब भनौँ न राष्ट्रिय स्तरमा पनि अब अन्तर्राष्ट्रिय स्तरमा पनि जुन चाहिँ नि भइराखेको छ नि अहिले भर्खरै अलिकति यो यही अलिअलि कुराहरूलाई मिडियाकर्मीले यसरी उछालिदिइराखेको छ। अहिले विश्वयुद्ध अहिले भइहाल्छ के हो भन्ने जस्तै तत्काल त्यो किसिमको चाहिँ अब जोड दिएको छ। कहीँ चाहिँ विश्वयुद्ध चाहिँ फलाना चाहिँ बाबाले अब फोरकास्ट गर्नुभयो, भविष्यवाणी गर्नुभयो, 26मा विश्वयुद्ध हुन्छ, दुर्घटना हुन्छ भन्ने टाइपको पनि प्रस्तुतिहरू आए। अब यो कस्तो भन्दाखेरिमा आफू चाहिँ नि आफ्नो अब जस्तो त्यही भनिन्छ नि भाइरल हुनको लागि भने जस्तै आफू चर्चामा आउनुको लागि आफ्ना कुराहरू चाहिँ उच्छृङ्खल तरिकाको मिडियाबाजी भए गर्ने, त्यहाँबाट चाहिँ के छ भन्दाखेरि अब अलिकति कुरा भएलाई पनि द्वन्द्व ठुलो भिडन्त भइसक्यो भन्ने तरिकाले सामान्यतया त हुन्छ नि, हिँड्ने बेला ठेस लाग्छ ओर्छ, अब त्यहाँबाट चाहिँ ठेस लाग्यो भनेपछि त्यो मरिगयो त्यो मान्छे भन्ने हुन्छ र यस्तो तरिकामा गइराखेको देखिन्छ। सम्हाल्ने कोसिस गरौँ, आफ्ना वचन व्यवहार बोलीमा लगाम अलिकति साँच्चै यथार्थपरक भएर व्याख्या विश्लेषण गर्नेदेखि मिडियाकर्मीहरूदेखि विशेष त यो किसिमले चाहिँ नि जानु पर्यो। यसले चाहिँ नि समाजमा अराजकता निम्त्याउँछ, द्वन्द्व बढाउँछ। यो चिजलाई कन्ट्रोलमा लिएर आउने सबैले आफूलाई आत्मसात मनन। अब मैले यति अलि सिम्बलिक रूपले भने सबैले, अब मैले भनेको कुरो 10 दिन टिक्दैन भनेपछि मैले गरे एनालाइसिस र मैले पुष्ट्याइ गरेको कुरा त बेकार रहेछ, मलाई त बौला भन्लान् भन्ने पनि सोध्नु पऱ्यो क्या ती विचारकहरूले पनि, ती मिडियाकर्मीहरूले पनि। विशेष त अब यो पब्लिसिटीले नै चाहिँ सबै रुमर फैलाउँदो रहेछ। पब्लिसिटी गर्ने बेलामा यथार्थपरक भएर अब चाहिँ नि गर्नुपर्ने म देख्दछु। अब यी कुराहरू त भए। अब यतातिर चाहिँ के छ, अब यतातिर अहिले चाहिँ नि के अरे अब यो जुन अब चुनावको कुरा आछ। आज नीलकण्ठ उप्रेती पूर्व निर्वाचन आयुक्त प्रमुख, उहाँको पनि सुने मैले, यो फागुन 21मा चुनाव त चाहिँ नि गर्न अलि असमञ्जस छ, गएर चाहिँ नि यो वैशाखतिरपट्टि लग्न पर्छ कि भन्ने कुरो उहाँको प्रस्ताव सुनियो। यथार्थ हो त्यो, किनभने फागुन 21 भनेको पहाडतिर हिमपात हुने टाइम हो, मान्छे कसरी जान्छ? अब ब्रेकडाउन, अब कहिले पहाडतिर कहिले मधेसतिर पृथक गरेर डेट गरेर गरौँ, पहाडको मधेस, मधेसको पहाड गएर असर गर्न सक्छ फेरि भोटिङमा, किन मतदाता नावलीमा तमाम किसिमको ठाउँ ठाउँमा हुन्छ मान्छेको। अब यो सब चिजले गर्दाखेरिमा त्यो चुनाव इन्फियर हुनसक्छ। त्यसका कारणले अब के अरे पनि एउटा होइन, र अर्को चाहिँ कुरा त छँदैछन् चाहिँ हतियार र चाहिँ मतलब चाहिँ कैदीहरू फरार छन्, त्यसले चाहिँ चुनावी माहौललाई बिथोल्न सक्छ भन्ने अड्कल पनि अर्को छ। त्यो पनि करेक्सनतर्फको लागि टाइम कम भयो होला, अलि प्रयास गरौँ, सबै कलेक्सन गरौँ र चाहिँ शान्ति आउँछ। यो दुईवटा कुरा भयो। तेस्रो कुरा त म त भन्छु अझ नितान्त गर्नुपर्ने कुरा, यो चेन्ज भएर चुनावमा जानुपर्ने औचित्यता सिद्ध गरौँ। किन भएको हो भन्ने कुरातिर गएर जेनजी मुभमेन्ट किन भयो र त्यसका माग के के हुन्, तिनलाई सम्झौता के के गरेर यो सरकार आएको, त्यसमा कति चाहिँ सम्झौता कार्यान्वयन गर्यो, त्यहाँ केन्द्रित हुनुपर्ने जरुरी छ। त्यसका निम्ति बाधा अर्चन व्यवधानहरू के हुन्, त्यहाँ चाहिँ नि हामीहरू केन्द्रित हुन जरुरी छ। बाधा अर्चन व्यवधानहरू फुकाउनको लागि गोलमेज सम्मेलन बसेर सबैले एउटा चाहिँ मतलब चाहिँ खाका तयार गरेर ती विकृतिहरूलाई सम्बोधन, त्यो समाधानको लागि सम्बोधन गरेर अनि चाहिँ नयाँ सिराबाट अनि चुनावमा जानु पर्दा उपयुक्त हुन्छ भन्ने मेरो त सुरुदेखि नै यही सुझाव चाहिँ राख्दै आएको छु र म यही मानसिकतामा पनि छु। मेरो भावना यही नै हो, हुनुपर्ने पनि त्यही नै हो। अन्यथा चुनाव भयो केही गरिकन अब भनौँ न आर्मी लगाएर चुनाव गराउनुको के औचित्य छ? अहिले त आर्मी प्रयोग गरेर चुनाव गराउने कुरा भएको छ नि, के बन्दुकको नालबाट चुनाव गराउने हो र? स्वतन्त्र अभिमत व्यक्त गर्ने तौर तरिकाहरू बन्दुक सोझाएर हुन्छ कि सामान्यीकरण एउटा के अरे समयलाई सामान्यीकरण गरेर स्वतन्त्र रूपले निर्भीक तरिकाबाट गएर चाहिँ गर्ने वातावरण सिर्जना गरेर हुन्छ? त्यहाँ पनि क्वेसन छ। त्यो भएर हरेक चिजबाट यो चाहिँ नि के छ भन्दाखेरिमा समाधान उन्मुख होइन, भइगयो ल एकछिनलाई केही गरेर पनि चुनाव भयो, अब समाधान भयो त, मागहरू सम्बोधन भयो त, जेनजी आन्दोलनलाई सम्बोधन भयो त, त्यत्र क्षति भयो त्यत्र मरे तिनीहरूको चाहिँ निकास आयो त, त्यो समाधान भयो। अब त्यो उठ्दै उठ्दैन कुराहरू भन्ने छ त। बेन जरो भनेको भ्रष्टाचार हो, भ्रष्टाचारले देश आधा बारै छ, विदेशमा लगेर थुपारेको, बङ्करहरूमा पैसा थुपारेको, जलेको त्यत्रो भिडियो त्यत्रो कुराहरू आइराखेको छ। हो, त्यो चिजमा रोकथाम र विदेशमा गयो थुपारेका सम्पत्तिहरू र चाहिँ अचल सम्पत्तिहरू स्वदेशका हस्तक्षेप गरेर राज्यका जुन हिनामिना भएका छन् तिनी यहीँ पनि स्वदेशमा पनि तिनीहरू राज्यको चाहिँ उसमा आउनु पर्यो नि। अनि त्यस्ता किसिमका चाहिँ नि रिपिटेडली अगाडि बढ्दैनन् भन्ने विश्वास दिलाउनु पर्यो नि, तब न चुनाव भएको अर्थ हुन्छ, तब न जेनजीको सम्बोधन हुन्छ। भएको त कारण ती तिनबाट हो नि, त्यही हो नि, भ्रष्टाचारै हो नि मुख्य विकृतिको जड भने त। मानव तस्कर, सुन तस्कर, जमिनहरू चाहिँ नि मतलब चाहिँ नि हिनामिना राज्यका, यिनी हुन् नि मेजर कारणहरू त। यिनीमाथि चाहिँ नि सम्बोधन भएको भएन, यिनी अब हुन्नन् अगाडिपट्टि भन्ने निराकरणतर्फ उन्मुख भएको भएन, नियन्त्रणतर्फ। त्यो नभइकन चाहिँ नि फेरि के त्यही निम्ताउने हो? त्योभन्दा महान चाहिँ नि अब क्षति भुक्तिनको लागि अब हामीले फेरि पनि त्यो वातावरण तयार गरेर चाहिँ के अर्थ समाधान हो त्यो? यो यहाँका अब कतिपय अब मैले अब यो देख्छु, यो सबै निकायहरू के त चुनाव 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 भनिरहेछ, समाधान होइन। त्यो समस्या यथावत लगेर चुनाव गराएर गएर समाधान हुँदैन, होइन? भनेपछिलाई यो सबै निकायको सद्बुद्धि फिरोस् र यी मुद्दाहरूमा केन्द्रित भएर यिनमा चाहिँ नि एउटा निर्क्योल निकालेर समाधान गरेर चुनावमा जाँदा उत्तम होला। एउटा मेरो चाहिँ यहाँनिर यो राख्छु। अब एउटा अहिले एउटा चाहिँ नि जल्दो बल्दो तरिका नेपाली कङ्ग्रेसको चाहिँ नि आजै सायद लाग्छ विशेष अधिवेशनको कुरा पनि छ। अब चाहिँ नि क्यान्सल गरौँ यसलाई भने दोहोरो चाहिँ नि पार्टी विग्रह फुटको स्थितिमा आइरहेको अवस्था छ। यो अवस्थामा हुनुपर्ने के हो? यथार्थ चित्र त जान खोज्दो रहन्छ। यहाँ त स्वार्थका लागि लड्या छ। के लड्या छ? चुनावमा अब नियमित चुनाव पछाडि अधिवेशन गर्ने भनौँ न, आम चुनाव पछाडि अधिवेशन गर्दा अब त्यहाँ टिकट सिकट वितरण सितरणका कुरा, कलेक्सनका कुरा अब अहिलेको म्यानेजमेन्टले गर्न पाउँदाखेरिमा पाउने भएर उसले चाहिँ पछिल्ला लान खोजिरहेछ, होइन? अब चाहिँ नि नियमित अधिवेशनको टाइम टलिसक्यो, उनीहरूले विशेष अधिवेशन गर्नु पऱ्यो भनेर माग जुन राखेको छ एक थरीले, अब चाहिँ पुरानाहरूबाट नेतृत्व परिवर्तन गरेर चाहिँ मतलब चाहिँ अब भावी खाकाको निम्तिमा आफ्नो तौर तरिकाबाट अब टिकट वितरणका कुराहरू अन्य कुराहरूमा जान पाइन्छ कि भनेर जमर्को लडाइँ दुईटाको यति हो, अरू केही होइन। त यथार्थ के हो हुनुपर्ने भन्नेमा जानुपर्ने हुन्छ। यथार्थ के त हो त भन्दाखेरि नियमित अधिवेशन हुन पर्थ्यो टाइममा, त्यो किन भएन? नभइसकेपछि विशेष माग गर्ने प्रावधान अनुसार मागिएको छ, त्यसले वैधता विधि पुगेर गरेको छ भनेदेखि त्यसमा जान पर्दैन। आफूलाई चाहिँ जहाँ पनि चाहिँ गैर विधान गैर विधि तरिकाबाट चल्ने त्यहाँ उभ्याउने चेष्टा गर्नु भनेकै त्यो तह र तब्काको चाहिँ वास्तवमा चाहिँ नि ज्यादती हुन्छ, त्यो चाहिँ वास्तवमा नाङ्गिन्छ, त्यसले चाहिँ गरेको अर्घेलो हुन्छ भन्ने मलाई लाग्छ। त्यसका कारणले अब यही विषयलाई विधिसम्मत तरिकाले पुगेको कुरामा सबै एकत्रित भएर गर्दाखेरिमा जनमानसमा त्यसको सन्देश राम्रो जाला। यो काङ्ग्रेसलाई सुझाव, म काङ्ग्रेस भइरहेको कारण हिजोसम्म आज यसरी चाहिँ नि अब करिब करिब चाहिँ नि छुट्टै आफ्नो चाहिँ मतलब चाहिँ तरिकाले प्रस्तुति गरिरहेको छु। अब किनभने अत्यन्तै भयो त्यो त्यहाँनिर कुनै विकृतिले चुली सीमा नाग्यो, परिवर्तनका कुरा छन्, यो लडाइँ अहिले देखिरहेको छु मैले। अब यथार्थमा त जान्न नि, सुधारमा त जाँदैन नि, अभिष्ट आफ्नो कहाँबाट पुरा हुन्छ भन्नेमै छ, लडाइँ त त्यही छ। भनेपछिलाई अब अरू बिचका अलिकति उर्नेहरूले पनि अब अहिले मैले हेरिरहेको छु बिचका कतिपय चाहिँ नपुंसकको रोल भन्छु म त्यसलाई, किनभनेदेखि यथार्थमा जान सक्दैन, न एकातिर आफूलाई ठ्याक्कै उभ्याउन सक्छ। बरु गोपालमान श्रेष्ठ रहेछन् चाहिँ मान्छे बुढा चाहिँ सदा जिन्दगीभरि चाहिँ अब शेरबहादुरसित चाहिँ उ गरे मान्छे, कार्यवाहक सभापति शेरबहादुर थुनामा पर्दाखेरि शेरबहादुरले दिएको मान्छे, त्यस्तो मान्छे चाहिँ आज आएर चाहिँ मतलब शेरबहादुरको अर्घेलाई भएको छ, विशेष अधिवेशन हुनुपर्छ भनेर आफूलाई उभ्याएर अभिव्यक्ति दिनुभयो हिजो भन्ने आएको छ। आज हिजोसम्म शेरबहादुरसित पृथक भएर चलिरहेका, शेरबहादुरसित चुनाव लडेका अधिवेशनमा उसले चाहिँ मतलब शेखर कोइरालाजी जस्ताको मान्छेको ओपिनियन ढुलमुल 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 ढुल पार्टी एक गराम, पार्टी एक हुनुपर्छ, पार्टी एक के हुनुपर्छ त? पार्टी एक हुनुको निम्तिमा किन ओपिनियन हान्न? चन्द्र भण्डारीजी, सुनिल भण्डारीबाट आफूलाई चाहिँ त्यो भन्नुहुन्छ, पार्टी एक गराउनुपर्छ भन्नुहुन्छ, के हुनुपर्छ त त्यसका लागि? त्यो आउनु पर्यो के? पार्टी एक त हुनुपर्छ, विधि थिति विधान अनुसार चल्नुपर्छ, त्यसले पार्टीलाई एक गराउँछ। के हो त त्यो विधि थिति विधान भनेको? त्यो चाहिँ नि अहिले चाहिँ जुन विशेष माग अधिवेशनको माग भएको छ, विधि थिति विधान अनुसार छ कि छैन त्यो निर्क्योल गरौँ न। छ भनेदेखि त्यही हुनुपर्छ भनौँ न, छैन भनेदेखि हुनुहुन्न यस कारणले भन्ने आउनु पर्यो नि। कसको अधिकार के हो? उता चाहिँ नि केन्द्रीय समितिले चाहिँ नियमित पछि चाहिँ अधिवेशन पछि गर्ने भनेर निर्णय गरेको छ भन्ने छ। यता चाहिँ नि विशेष महाधिवेशनको माग गरेको छ, 54% चाहिँ नि प्रतिनिधिहरूले भन्ने छ। के हो त? कुन चाहिँ विधि चाहिँ मतलब चाहिँ नि वास्तवमा चाहिँ नि जस्टिस कुन हो त? अब कुनको कुरो गरौँ, कुन कुन कुरो कानुनले के विधिले के भन्छ त? त्यहाँ जानुहोस् र निर्णय गर्नुहोस् र सकियो। पार्टीमा विग्रह ल्याउने, पार्टी फुट गराउने, यो पहिला स्वार्थबाट अलि अलग हुनुपर्छ। स्वार्थमा राल चुहाएर चाहिँ नि गइरहेछ पुरानोहरूले, बुझाउँछु छोड्छु भन्ने छ, तर अधिवेशन सार्ने छ भनेपछि त्यति फ्रड त त्यति छ नि। हिजो खाइपाएका टिकारामहरूले पनि जोड गरिरहेछन् त्यहाँ, फेरि पनि खाइपाइ आउन सकिन्छ भनेर त होला नि। नत्र विधिसम्मत तरिकाले जाम, तटस्थ तरिकाले होइन, जनपक्षीय भएर पार्टीको हितमा जनताको हितमा काम गर्ने हो भनेर चाहिँ जाने बेलामा जस्तो हुन्छ ठिक छ भनेर जान किन नसक्नु? किन नसक्नु म्यान्डेट जनमत लिनलाई? आफ्नो पार्टीका कार्यकर्ताहरूको मत हो नि यो, अभिमत लिएर चाहिँ अगाडि गरौँ, जसले जसले लिन्छ त्यसले गरौँला भन्ने तरिकाको तर्फ सोचमा जाँदा नै यो पार्टीको अस्तित्व बत्ला, अन्यथा त्यहाँ चाहिँ नि विग्रहको रूप देखिरहेछ। एउटा काङ्ग्रेस जस्तो पुरानो पार्टी, त्यो पार्टीले आफ्नो अस्तित्व चाहिँ बर्बाद गर्दै गइरहेछ। चिन्ताको विषय यो छ एउटा। अब नयाँका कुरा त चाहिँ मैले बताइसकेँ। रासोपाले आफ्नो चाहिँ जुन चाहिँ हिजो चाहिँ इमेज एउटा चाहिँ रासोपाप्रति लोयल्टी जनमानसमा करेज उसको देखेर उसले ल्याएको कुराहरूमा बडा सपोर्ट गरिराखेको थियो। आज घिनताङ्गे ताल गर्ने आफ्नो मजबुरी होला, के मजबुरी छ ल भयो। मैले भने रवि लामिछानेमाथि मजबुरी थियो त थियो भनेदेखिबाट तदनुरूप किन टसल अलिकति केही कुराहरू त अलिकति संयमित भएर प्रस्तुत भएको त देखेको छु मैले। जस्तो कसैले केही आरोपहरू लगाउँछ भने लगाओस्, उसको कुरा हो, म काउन्टर गरेर प्रतिवाद गरिदिनु बडा राम्रो कुरा हो क्या। कति प्रतिवाद गरेर साध्य छ त? खेदेको छ, खेदेको छ, खेदेको छ, खेदेको छ, खेदेको छ, खेदेको छ। अनि त्यहाँबाट चाहिँ उसले त्यो एउटा त्यो ठिक छ। अर्को कुरा मतलब त्यो प्रतिवाद नगरेर यसरी जाने भन्ने कुरा। तर यहाँ के छ भन्दाखेरि कसको मान्छे हो, के मान्छे हो, कसबाट प्रस्तुत छ, कसले मन्त्र गायत्री मन्त्र कसले सुनायो हिजो, गुरु को हो त्यसको, तिनी मान्छेहरूलाई छ्यास मिस एउटै डालामा हालेर हिँड्ने बेलामा दुर्घटना हुन्छ भने सोचिन अदूरदर्शिता हो त्यो। नाङ्गिँदैछ अहिले भर्खर, अहिले जुट्या जस्तो गरिरहेछ, फुटेर शक्ति क्षीण भएर गइरहेछ, आलोचना सुरु भएको छ। यिनी पुरानाहरू यस्ता छन्, कति नबुझेको, कति नबुझेको। यिनले त कसरी निचोर दिन्छन्, के के गरेर निचोर दिन्छन् भनेपछि त्यो चाहिँ उही चाहिँ कागती निचोरेर चाहिँ खोस्टो बन्छ नि, रसभरि निस्केर त्यस्तै बनाइदिन्छन् यिनले। सुरु भएको छ बालेनलाई निचोर्न। आज मैले एकदमै एकदमै चाहिँ अब तटस्थ एकदम पृथक पार्टीमा नभइकन अलग्गै भएका जस्ता अब एउटा अलि सामाजिक विचार प्रस्तोताहरूको कुरा सुनेको थिएँ। बालेनलाई चाहिँ नि अब त के त भन्दाखेरि सिंहदरबारमा आगो लगाउने मान्छेलाई प्रधानमन्त्रीको रूपमा अघि सारेको छ, कस्तो अभिशाप हो यो भनेर नितान्त तोकेर भनेको सुने मैले। के भनेको थियो? बालेनले कहाँतिर सिंहदरबारमा आगो लगायो? बालेनले कहाँतिर सिंहदरबारमा आगो लगायो? आगो लगाउने को हुन्? जेनजी पनि भएनन् त्यहाँ चाहिँ नि, छुट्टै चाहिँ नि घुसपैठ गरेर त्यहाँ डिजाइनबाट अर्कै प्रस्तुत भएर गरेको छ भन्ने पनि छ, त्यसलाई पनि इग्नोर गरेको छ। बालेन चाहिँ उपस्थितै छैन, गएकै छैन, त्यहाँ केही गरेकै छैन। उसलाई चाहिँ सिंहदरबारमा आगो लगाउने मान्छेलाई प्रधानमन्त्रीको क्यान्डिडेट सारेको छ। हाम्रो देश यो दुर्भाग्यपूर्ण छ। पुच्छरले अब अनि अझ भन्छ पुच्छरबाट एउटा मेयरले चाहिँ नि के गरेको छ भने सरकार बनाएको छ होइन, पुच्छरले चाहिँ नि कुकुर हल्ला छ। यस्ता टाइपका देखेर मतलब चाहिँ प्रस्तुतिहरू देखेर मलाई चाहिँ उदेक लाग्यो वास्तवमा, उदेक लाग्यो वास्तवमा। यो चाहिँ नि एउटा कसैमाथि प्रहार गर्नुको पनि एउटा सीमा हुन्छ। उसले गरेका चाहिँ सबै क्रिया कार्यक्रम एउटा मर्निङ सोद्धाखेरि उसले त्यहाँ मेयरमा भएर चाहिँ गरेको कार्य क्रियाकलापहरूलाई हेर्दाखेरिमा उसले चाहिँ नि उसको उद्देश्य के हो, कता जान खोजिराखेको थियो, के गर्न खोजिराखेको थियो, के गरिराखेको थियो, नतिजा त छर्लङ्ग छ त सामनेमा। अब उसलाई दागी, उसलाई टसल पनि गरेका छन्, उसलाई चाहिँ दबाएर नाश गर्ने काम पनि गरे, गर्न नदिने काम पनि गरे। अब अहिले आएर चाहिँ अब यतासम्म परिणाम आएपछि उसलाई चाहिँ अब एक किसिमले भन्ने हो भने उसलाई साह्रो हो कुनै उसबाट वास्तवमा हो यत्तिको गर्ने मान्छे भयो भनेदेखि यस्तो किसिमको एउटा आफ्नो अडान लिएर चाहिँ जाने मान्छे कसैले हल्लाएर नहल्लिने भयो भने केही हुन्छ कि भनेर सार्न सक्छ। ल अदृश्य शक्ति, बाहिरको शक्ति, भित्रको शक्ति सार्यो। अब उसबाट आशा गर्यो होला, उसलाई लान्छना लगाएर आगो लाउने मान्छे, यो गर्ने मान्छे, पुच्छर गाईलाई पुच्छरले हल्ला, कुकुरलाई हल्ला, यो तरिकाको जुन एउटा अवहेलना तरिकाको व्याख्या भन्छु म यसलाई। उसको समष्टि हेर्न पर्यो। समष्टि हेरेर उसको चाहिँ क्रियाकलापहरू पोजिटिभ छन् भनेदेखि मान्छे जेन्युन हो भन्न पर्यो। समष्टिमा चाहिँ उसको क्रियाकलापहरू नबाट यत्र बजेट प्रयोग गर्ने ठाउँमा मेयर भएर महानगरको होइन, त्यहाँ चाहिँ कुनै दाग विवाद आर्थिक रूपमा कहीँ केही कसैले उठाउन सकेका त छैन नि। भनेदेखि त्यो मान्छे त एउटा इमान्दार रहेछ, निष्कलङ्क रहेछ, राम्रो उद्देश्यका लागि रहेछ भन्ने त देख्यो त, देखायो त उसले काम पनि अब करिब करिब काठमाडौँको मुहार फेर्ने काम गरेको छ। मेन त सहरलाई सरसफाइको कुरा हो, व्यवस्थापनको कुरा हो होइन, ती कुराहरूमा अगाडि बढिरहेछ भनेदेखि उसको त्यो कामलाई पनि उ गर्ने। अब त्यसैलाई के भनिरहेछन् कोही कोहीले फेरि के भन्छन्, उसको घरको ल्याएर गरे हो र अनि यता त्यता। त हिजो चाहिँ नि उसको घरको ल्याएर नगर्नेले हिजो त्यही बजेटले किन गरिनन्, किन उदाहरणीय काम गरेनन्, स्वार्थमा गए। आज ऊ निस्वार्थमा गर्न खोज्या हुनाले भएको हो भन्ने पनि त बुझ्न पर्थ्यो। अब यो किसिमले चाहिँ टिप्पणीकारहरूको टिप्पणी यो बिथोल्ने, सकारात्मक यो सँगाल्ने, यो चाहिँ नि सुधार्नेतर्फ हामी बोल्ने बोली फुटेका अभियन्ता अथवा विचारकहरूको पनि भावना दूषित देख्दैछु म। यसरी चाहिँ नि गलत व्याख्या गरेर कतिले कति पचाउने हो, कतिले स्वीकार गर्ला नि यो कुरालाई, त्यो पनि अड्कल गर्नु पर्यो नि। भोलिसम्म टिक्ने हो कि होइन मेरो कुरा, आजै फेलियर भइरहेछन्, आज एनालाइसिस गर्यो भोलि भत्किरहेछ, त्यो गलत छ। त्यस्तो एनालाइसिस किन गर्ने? टिकाउ गरौँ, टिकाउ गरौँ, साँचोमा जाम, सत्यमा जाम, सुधार्ने कोसिस त त्यसरी हो नि। अब विकृतिलाई मनोबल मलजल हुने तरिकाको कुराहरू गरेर सुधार्छ कसरी, सुध्रिन्छ कसरी? यहाँ त चाहिँ दण्डहीनता भएको छ, यहाँ दण्डहीनता भएको छ, यहाँ चाहिँ यत्र घटना भयो, यत्र हत्या भयो, यत्र उ भयो, तर त्यहाँ पाउनु पर्नेले दण्ड पाएको छैन। बबुरा अब चाहिँ जेनजीहरू आज 1100 के अरे थुनामा छन् भन्ने कुरो पनि आछ। अब उनीहरूमाथि टसल चलिरहेछ भन्ने पनि आछ। उनीहरूमाथि चाहिँ पिसा फेर्ने मतलब गुप्ताङ्गमा पनि पेट्रोल हालेर पनि उनीहरूबाट कुराहरू चाहिँ लिन खोजिएको छ, कुरा पनि आछ। अब भन्नाले यो गलत किसिमको परिपाटीतिर जाने, यथार्थमा नजाने। जसले त्यत्र घटना गरे 23 गतेको त्यत्र हत्या घटना नभए भए 24 गतेको त्यो घटना हुन्थ्यो। खै 23 गतेको घटनामा चाहिँ नि सबैलाई मुक्ति खुलापनमा आछ। अब त्यहाँदेखि त्यो 23 त्यो पनि अझ त्योभन्दा पहिला भ्रष्टाचारको कारणले भयो हो नि, त्यो सबै चिज चुलिएर गयो हो नि, मिडिया बन्द पनि त्यो पनि त्यो भ्रष्टाचारको चाहिँ नि पुग्नुपर्ने ठाउँमा सम्म मैले त बताइरहेको दुई चारवटा फाइल मात्रै, दुई चारवटा मात्रैलाई चाहिँ नि डेप्थमा चाहिँ नि त्यसको एक्सनमा जान खोजौँ त, सम्पत्ति शुद्धिकरणमा लागौँ त। आज हिजो चाहिँ कि हिजोका चाहिँ के अरे उसले चाहिँ नि आज कुनै धन्दा इलम व्यापार बिजनेस छैन, केही छैन, केही छैन, राजनीति गरेर चाहिँ नि आज सम्पत्ति थुपाएर विदेश थुपाएर स्वदेश थुपाएर यो किसिमकोमा पुगेर त्यो हुङ्कार त्यो डङ्कार चाहिँ आज चाहिँ उनीहरूले चाहिँ मपाई गरिराखेका छन्, उनीहरूको कारणले भयो सबै चिज, सबै चिज उनीहरूको कारणले भयो। त्यहाँ पुग्नु त यो सरकार त यो त मतियार भएर आएको रहेछ, गरे देखिएन भन्दाखेरि आशा निराशामा परिणत भएको छ। अब यसले ऊ निकास दिँदैन, यो समस्या जिउका त्युँ जान्छ, चुनावै भयो भने पनि समस्या हल भएको हुन्न। त्यो भावनाले यस विषयमा मन्थन समीक्षा गरेर एउटा निर्कलमा पुगेर कानुनी प्रावधानहरू करेक्सनतर्फ जाने, विन विन सिचुएसन गराउँ न, त्यो विकृति पुनः बढ्ने गरी होइन, विकृति भएका कुरालाई सुधार गरेर अब नयाँ तरिकाले जान्छ भन्ने किसिमको पनि देखाउन सकिन्छ नि त। त्यो तरिकाबाट अगाडि बढेर निकास निकाल्न बेस होला, चुनावमा जान बेस होला भन्ने मेरा भनाइहरू आजलाई म यहीँ राख्दै, यहीँ बिसाउँदै अर्को चरणमा फेरि छलफल गर्ने गरी बिदा लिन्छु। नमस्ते, म देवीराम खनाल।